हेरौँला, तेरो हिम्मत नि हेरौँला। अब तैँले सबै कुरा थाहा पाइहालेछस्, के के गर्न मन छ गर्दा हुन्छ। अहिले म जान्छु, छाड मेरो बाटो।
ए, मैले बाटो छोड्नु पर्ने? तँलाई त म आज ज्यान ज्याला बाटो छोड्दिनँ, तेरो लास बनाएर यहीँ गाडिदिन्छु। तैँले के सोचेको छस् त? तैँले त मेरो जिन्दगी बर्बाद पारेको छस्। भोलि बिहान हेर्दाखेरि तेरो लास कसैले पत्ता नलाग्ने गरी यहीँ गायब गरिदिन्छु, बुझेछस्? चाहिँ ठुलो कुरा गर्दछस् तँलाई त म।
भाइ, यो तैँले के गर्दैछस्? तैँले ठिक गरेनस्। यस्तो गु जस्तो आइमाईलाई, अनपटलाई हात उठाउनु तेरो हात अपवित्र हुनु हो। के बुझाछस् र? किन हात उठाएको यसलाई?
दिदी, यसले मेरो जिन्दगी बर्बाद पारेको छ। यसलाई मैले माया गरेको थिएँ, यसले त मलाई मायाको नाटक गरेकी रहेछ। यसलाई म आज त्यत्तिकै छोडिदिनँ दिदी।
होइन बाबु, यो सब नाटक गर्ने र तेरो जिन्दगीमाथि खेलबाड गर्ने यो आइमाई होइन, यो सब गर्ने मेरै सौता हो। मेरो सौताको ठुलो हात छ यसमा। यति पैसामा बिकेकी आइमाईलाई हातपात गरेर त आफ्नो इज्जत आफै फाल्ने काम नगर। हिँड अहिले घर जाउँ।
म घर जान दिदी, म यसको लास पारेर मात्रै घर जान्छु।
भाइ, यसलाई मारेर समस्याको समाधान हुँदैन। यस्तो अनपढ गोबर आइमाईलाई हात हालेर सानो हुन्छ र तेरो हात अपवित्र हुन्छ। यसलाई हात हाल्नु भनेको आफै तल पर्नु हो। यो सब खेल यो केटीले गरेको होइन, मेरो सौताले गरेको हो। अब जे जे गर्नुपर्छ मेरै सौताले गर्नुपर्छ। त आवेशमा नआइज, बरु गाउँले थाहा पायो भने राति हुँदो तै नराम्रो हुन्छस्। एउटा आइमे मान्छे भएर यसरी जुधेर बस्नु राम्रो हुँदैन। हिँड्छु।
देखिस्, मेरो दिदीको कुरालाई मैले मानेर मात्रै तँलाई छोडेको हुँ। यदि मेरो दिदी नआइपुग्ने हो भने तँलाई म यहीँ लास पारिदिन्थेँ। जाउँ दिदी।
के गर्ने होला त अब?
मेरो भाइ कहाँ गएछ? यति बिहानै उठ्ने मान्छे त होइन। अघि पछि 8-9 बजेसम्म सुतेर बस्थ्यो। झन् भाइ तातो तातो दुध खाओस् भनेर लिएर आएँ, भाइ नै छैन। हिजो राति त्यस्तो लफडा गरेको थियो, कतै त्यतै त गएन। हेत्तेरिका, यो भाइ पनि कस्तो छ भनेको, एक वचन मलाई नसोधिकन कहाँ गयो होला त? कस्तो तनाव दिन्छ भने फेरि यसले।
बाबु, बाबु, भाइ, होइन यो सब के हो? यो किन खाल्टो खनेको? यो बिहान बिहान त पागल त भइनस्?
हो दिदी, म पागल भइसके। पागल मेरो कारणले होइन, अरू कसैको कारणले भएको हो।
हे तेरिको बाबु, कस्तो कुरा गरेको? तँ पागल चाहिँ किन हुन पर्यो भन त?
तपाईँ सोध्दै हुनुहुन्छ दिदी, म किन पागल हुनु पर्यो भनेर। सबै कुरा त तपाईँकै अगाडि छर्लङ्ग छ त दिदी। म जस्तो टुहुरोमाथि जति बेला पनि यो वज्रपात किन आइपर्छ दिदी, किन आइपर्छ? मेरो विरुद्धमा जो जति मान्छेहरू लागिरहेको छ नि, ती सबैजनालाई यही खाल्टोमा राखेर पुर्नको लागि खन्दैछु यो खाल्टो।
बाबु, तँ जस्तो यस्तो बुझ्ने मान्छेले पनि यस्तो कुरा गर्नुहुन्छ? बल होइन भाइ, बुद्धि लगाउनु पर्छ, बुद्धि।
लगाए दिदी, लगाए, मैले धेरै बुद्धि लगाएँ, तर यी सबै मान्छेहरूलाई बुद्धिले काम गरेन। अब यिनीहरूको लागि बल प्रयोग गर्नै पर्छ दिदी। मैले तपाईँ जेसुकै भन्नुहोस्,
भाइ नआत्ती न नआत्ती, किन यति धेरै आत्तिएको? सधैँभरि बुद्धिले मात्रै काम गर्छ भन्ने पनि छैन र बलले मात्रै काम गर्छ भन्ने पनि छैन। बल बुद्धि दुवैले काम गरेन भने कुनै अर्को बाटो अपनाउनु पर्ने दिन पनि आउँछ। तँ चिन्ता नगर।
त्यो त हो दिदी, तर हेर्नु न, तिनीहरूले हाम्रो लागि किन यति धेरै सङ्घर्ष गरिरहेछ, हाम्रै विरुद्धमा लड्नका लागि, हाम्रै खुट्टा तान्नका लागि। मलाई यो चाहिँ अचम्म लागिरहेको छ के।
भाइ, अरू केही पनि होइन, यिनीहरूको रिस भनेको मसँग मात्रै हो र मलाई सिध्याउने खेल मात्रै खेलिरहेछन्। तँसँग कसैको लेनदेन पनि छैन, रिस पनि छैन, तँलाई केही पनि गर्न सक्दैनन् यिनीहरूले। यिनीहरूको शत्रु भनेको म हो। यिनीहरूसँग कसरी लड्नुपर्छ म लड्छु। बरु भाइ यहाँ सुन्न, तँलाई यो गाउँमा बसेर खासै राम्रो होला जस्तो छैन। दिदीले किन यसो भने भनेर चाहिँ नभन। अब बरु घर फर्कि।
किन दिदी, किन डराउनु भएको? कि म यो घरमा बस्दाखेरि तपाईँलाई अप्ठ्यारो भयो? तपाईँलाई अप्ठ्यारो भएको छ भने म जान्छु, नत्र भने तपाईँको सौता र मलाई सिद्ध्याउन खोज्ने ती मान्छेहरूलाई तह नलगाइकन म यो गाउँ र यो घर छोडेर कहीँ पनि जानु, बुझ्नुभयो?
बुझेँ बाबु, बुझेँ, तैँले भनेको सबै कुरा बुझेँ। तर बाबु तँ किन यति धेरै दुःख गर्छस् मेरो लागि भन त?
मैले आफ्नो दिदीको लागि ज्यान नदिए कसको लागि गर्ने? कि यो टोलका अरू मान्छेलाई गर्नुपर्ने थियो? होइन नि, म त मलाई यति धेरै माया गर्ने दिदीको प्यारो भाइ। तपाईँले भने जस्तै दिदी, अब म बलले होइन बुद्धि लगाएर यिनीहरूलाई तह लगाउँछु।
हो, यसरी आइज न लाइनमा। तँ त एकदमै बुझ्ने भाइ होस् नि मेरो। त्यसैले बल होइन भाइ, बुद्धि लाउनुपर्छ, बुद्धि। छोडिदेऊ यी सब कुरो छोडिदेऊ भाइ। तिम्रो लागि भनेर मैले दुध तताएर राखेकी थिएँ, तिमी त यतातिर पो आएर बसेको रहेछौ। हिँड जाउँ, यता आएर अल्मलेर बसिरहेको रहेछ। जाउँ हिँड, दुध सेलाइसक्यो होला।
ठिकै छ दिदी, ठिकै छ। तातो दुध पनि खाउँला, तातो भात पनि खाउँला। त्यसपछि हाम्रो मिसन सक्सेस भइसकेपछि के के खानुपर्ने हो मजाले दिदीभाइ बसेर खाउँला। पहिला शत्रु नष्ट गर्नुपर्छ दिदी, शत्रु नष्ट गर्नुपर्छ।
मेरो भाइ तिमीले एकदम ठिक कुरो गर्यौ, हिँड घर जाउँ।
तर दिदी मलाई त किन किन भने तिनीहरू सबजना ल्याएर यही खाल्टोमा गरिदिउँ जस्तो अझै पनि लागिरहेको छ।
हुँदैन के भाइ, हुँदैन, बल देखाएर हुँदैन क्या, बुद्धि लगाउनु पर्छ, बुद्धि। कतिपल्ट भन्यो एउटै कुरो, हिँड्छु बरु।
बिहान बिहान दिदीभाइ कहाँ गयो होला नि भने त यहाँ आएर गफ गरेर बसेको छन्। के को गफ हो यो?
के हुनु र बुढो, दुध तताएर राखिदिएको थिएँ भाइलाई।
भाइ कता गयो भने त यतातिर आएर बसिरहेको रहेछ, त्यही भएर दुध खान बोलाउन आएको।
ए बाबु चाहिँ किन यहाँ आएको? अनि खाल्डो चाहिँ किन खने?
अब किन हुनु भिनाजु, सहरमा भए पो यसो जिम सिम गर्ने जिम कारखानाहरू हुन्थ्यो, काम गर्नलाई सजिलो हुन्थ्यो, त्यहाँ गएर जिम गरिन्थ्यो, एक्सर्साइज हुन्थ्यो। अब यहाँ गाउँमा त्यस्तो जिम सिम केही पनि छैन, त्यही भएर घरमा बस्दा बस्दा दिक्क पनि लाग्यो, ज्यान पनि भारी भयो। अनि यसो यहाँ आएर खाल्टो खन्यो भनेदेखि त हात पाखुरालाई पनि यसो एक्सर्साइज हुने भनेर के भिनाजु।
ल हिँड, त्यस भए जाउँ घर। जाउँ।
नानी किन यसरी आत्तिकी?
आत्तिएको होइन काकी, कहाँ गएर आउनुभएको हजुरहरू? झन् आज गाउँमा गएर महिला दिदीबहिनीहरू जम्मा गरेर समूह गठन गरौँ कि भनेको।
जान त जाने नानी, चिया खाएर गए हुँदैन र?
ठिकै छ काकी, मलाई खासै चिया मन पर्दैन, बरु जाऊँ न गाउँतिर, ढिला भइसक्यो।
ल ल क्या नानी, ल जाने, यति बेर भइसक्यो, खाना नि पकाउनु पर्ने।
ए दिदी जानु के जानु, खाना म बनाइहाल्छु नि।
त्यही त भने, जाऊ कि त जाऊ। यो नानी कति बेरदेखि कुरेकी होली।
बाबु अनि तिमी खाना बनाउँछौ त?
यहाँ तेरिका म बनाइहाल्छु नि, बरु तरकारी पो के पकाउने होला।
ए त्यो बेला त यहाँ प्याज छ, अनि त्यो मसिन मसिन आलु पनि छ, यतातिर एउटा काउली छ, त्यही अनुसार पकाउ न है।
ए हुन्छ हुन्छ ल
ल आऊ नानी, जाउँ हामी चाहिँ मिठो पारेर पकाउला।
हस्। अब स्वयंसेविका रे गाउँमा मैले समूह गठन गर्न आएको भने आएका रे। अब यो गाउँमा हाम्रो दिदीभन्दा बाटी कोही पनि छैन, त्यही भएर होला कि भिनाजु। जाउँ हिँड्नु, जस्तो घाम सर्केको।
के भन्नु, गाउँका केटाकेटी त ती सबै सहरिया भए, गाउँको बाटोमा हिँड्नै सहिँदैन, रुख बुट्टाले घारी भएर बाघ स्याल भालु चितुवा बख पनि डर भयो। आयो छोरी, ती झन् सहरिया मान्छे धन्न हिँड्छौ यो गाउँघरमा।
आउँदैछु काकी। त्यही त।
एलिसा
हजुर काकी।
कता गएर आएकी?
बजार।
अनि हिँडौ कि नहिँडौ लासङ लुसुङ गरेर हिँडेकी छौ, के तनाव छ कि क्या तिमीलाई नि?
खै काकी, तनाव छ भनौँ कि छैन भनौँ।
होइन, के भयो स्पष्ट भन न।
के भनौँ काकी, आफ्नो मनको पीडा मनभित्रै छ।
तिम्रो मनको पीडा तिम्रो मनभित्रै छ, तर कुरा के हो भन न। धेरै तनावमा देख्छु।
के हुनु काकी, हजुरको छोराले विदेशबाट पठाएको पैसा जग्गामा लगानी गर्ने भनेर गरेको, अहिले डुबेर उल्टै तनावमा छु ऋण लागेर काकी।
ह्यात्तेरिका लाटी, तनाव लिने नै होइन नि। तिम्रो हाम्रो समस्याको समाधान गरौँ भनेर मैले महिला स्वयंसेविकालाई बोलाएकी छु। अब तिमी हामी अरू दिदीबहिनी जम्मा भएर महिला समूहको गठन गरेर तिम्रो हाम्रो अरू दिदीबहिनीहरूको समस्याको समाधान, मनको तनाव पीडा मुक्त गर्नुपर्छ।
खोइ काकी, हुन त हो, तर भने जस्तो सजिलो त के होला र काकी?
हेत्तेरिका, तिमी चिन्ता नगर कि हाम्रो गाउँमा स्वयंसेविका नानी आइसक्नु भएको छ। अब हामी जस्तो दुखी पीडितलाई उहाँले सबैजनाको निसाब हिसाब मिलाइदिनुहुन्छ। भरे बेलुका हाम्रो घरमा मिटिङ छ, तिमी पनि आऊ है। अब हामी चाहिँ अरूहरूलाई पनि भन्नु छ, जान्छौँ, तिमी भरे बेलैमा आऊ है।
हस् काकी, हस्।
जाउँ न ल, बुझ्यौ नि?
नानी,
हजुर,
अनि घरमा एक्लै हो कि भाउजू खै त?
भाउजू यहीँ माथि हुनुहुन्छ। भाउजू, भाउजू,
हजुर नानी।
यहाँ गीता आन्टी आउनु भएको छ, आउनु तल।
हस् नानी हस्। ए गीता काकी पो आउनु भएछ, नमस्कार गरेँ है काकीलाई।
नमस्कार नमस्कार। अनि माया, के छ हाल खबर?
मेरो हालखबर त एकदम ठिक छ काकी, अनि तपाईँहरूको के छ? अनि उहाँ नानीलाई त चिनेन नि काकी मैले।
तिमीले कहाँबाट चिन्ने? उनी चाहिँ सहरबाट आएको महिला स्वयंसेविका हो।
ए महिला स्वयंसेविका, अनि किन आउनु भएको रहेछ हाम्रो गाउँमा?
तिमी हामी यो गाउँघरको सबै महिलाहरू समेटेर महिला समूहको गठन गर्न आएकी नि।
त्यही त नि दिदी,
अब तपाईँ हामी जस्ता महिलाहरू चुप लागेर बस्नुहुन्न, अब हामीले पनि केही गर्नुपर्छ।
गर्नु त गर्ने, खै के चाहिँ होला र हाम्रो गाउँमा केही गरेर?
खासै ठुलो काम त केही नै गर्न सकिँदैन दिदी, तर तपाईँ हामी जस्तो यो गाउँको महिलाहरू एकजुट हुने हो भने त जे नि गर्न सकिन्छ नि।
त्यही भने हाम्रो गाउँको मान्छेहरू एकजुट नै हुन मान्दैनन्, कसरी चाहिँ के होला र?
कस्तो कुरा गर्छौ नानी? त्यही एकजुट हुँदैन भनेर त एकजुट गराउन हिँडेको नि हामी।
ए हिँड्न त हिँड्नु भएछ काकी, तर हामी जस्तो बिहे नगरेको केटीहरू चाहिँ बस्न मिल्छ कि मिल्दैन समूहमा?
किन नमिल्नु, मैले पनि त बिहे गरेको छैन नि, तर मैले महिला समूह गठन गर्दै हिँडेछु के रे।
ए त्यसो भए म पनि बस्नु पर्ला है महिला समूहमा भाउजू।
भइहाल्छ नि नानी। ल गीता काकी, हाम्रो घरको दुईजना पक्का भयो।
ल ल, तिमीहरू जस्तै बुझ्ने मान्छे अरू पनि भइदिएको भए कति राम्रो हुन्थ्यो होला है।
बुझ्ने नबुझ्ने त थाहा भएन काकी, बरु महिला समूह गठन चाहिँ कहिले गर्ने हो?
आजै गर्ने हो गीता काकीको घरमा।
हो नानी, हामी यही भन्न आएको। अब हामी अरूलाई पनि भन्नु छ, जान्छौँ बेलैमा चाँडै आऊ है।
हुन्छ, हामी आइहाल्छौँ नि।
ल ल, हिँड नानी।
ए हाम्रो गाउँमा पनि महिला समूह बस्ने भएछ है भाउजू।
अँ त नानी, बरु छिटो तयारी भएर जानुपर्छ है।
ए हस् भाउजू।
भिनाजु के गरेर बस्नु?
त्यति बसेँ बाबु।
अब खाना चाहिँ पाक्यो, दिदीहरू कति बेला आउनुहुने हो?
गाउँमा गएको मान्छे आइहाल्छ नि बाबु, तिमीलाई भोक लाग्यो भए खाए हुन्छ नि।
छैन भिनाजु छैन, बरु हजुरलाई भोक लाग्यो भए खानु भए हुन्छ।
छैन बाबु छैन, दिदीहरू आएपछि सँगै खाम्ला नि।
ए हस् हस् भिनाजु। अनि सुन्नु न भिनाजु, तपाईँको कान्छी श्रीमती क्या, मेरो दिदी, मेरो कान्छी दिदी आजभोलि घरमा म खासै देख्दिनँ, कता जानुभएको छ? तपाईँलाई केही भन्नुभएको छैन? केही थाहा छैन?
खै बाबु, मलाई पनि केही भनेको छैन, कहाँ पो गएको?
ल कस्तो कुरा गर्नुहुन्छ भिनाजु, अब आफ्नै श्रीमती पनि कहाँ गई के गरी कोसँग छे भन्ने कुरा तपाईँलाई थाहा नहुने भन्ने पनि कुरा हुन्छ त भनेको। अब त्यही माथि त्यति राम्री श्रीमती, तपाईँले त यसो ख्याल गर्नुपर्छ के भिनाजु, त्यत्तिकै छाडा चाहिँ छोड्नु हुँदैन है।
के छाडा छोड्नु, बाँधेर राखे नि के गर्नु, के साध्य लाग्ला र?
अब के साध्य लाग्ला र भनेर यसरी चुप लाएर बसेर हुन्छ त भिनाजु? त्यति राम्री श्रीमती भोलि दायाँ बायाँ लागिन् भने त तपाईँको पो बर्बाद हुन्छ त, अरू त के हुनु?
होस् बाबु होस्, उसको मनमर्जी गरोस्।
हुन त हो है भिनाजु, तर छ नि भिनाजु, तपाईँलाई जेठी श्रीमतीको बढी माया लाग्छ कि कान्छी श्रीमतीको?
कस्तो कुरो गरे बाबु, श्रीमती भनेको मेरो लागि जेठी कान्छी बराबर हो।
हुन त हो भिनाजु, तर भिनाजु तपाईँको कान्छी श्रीमतीले तपाईँलाई त्यति धेरै माया गरिन्छ जस्तो चाहिँ मलाई लागेन है। मैले चाहिँ मेरो मनको कुरा भनेको, फेरि तपाईँलाई चित्त दुख्ने हो कि?
के चित्त दुखाउनु बाबु, कुरो त यही त हो नि।
हो भिनाजु हो। अनि साँच्ची भिनाजु छ नि, तपाईँले अस्ति न कता कता डाक्टरले हाम्रो बच्चा हुन्छ भनेर भन्नु आएको कुरा सुनेको थिएँ, खोइ त यतिका समय भइसक्यो अहिलेसम्म बच्चा बच्ची जन्माउने अथवा मेरो भान्जा भान्जी उत्पादन गर्ने त कुरै गर्नुहुन्न त, के हो कुरा?
घरमा दिनरातको झगडा, सँगै बस्न पाएको भएको बच्चा पाउने योजना हुन्थ्यो।
त्यो पनि हुन त हो भिनाजु, तर खै तपाईँको यस्तो बुढेसकाल लागिसक्यो, तपाईँको कान्छी श्रीमतीबाट भए पनि तपाईँबाट चाहिँ बच्चा बच्ची होला जस्तो मलाई लाग्दैन है भिनाजु।
कस्तो कुरो गरे बाबु, उहाँ 81 वर्षको बुढाले बच्चा जन्मायो भनेर समाचारमा आएको कुरो सुने छैन बाबुले?
सुन्या हो भिनाजु, सुन्न नि सुन्या हो, पत्रिकामा पनि देख्या हो, अब भिडियोमा पनि देख्या हो। तर खै के हो के हो, कसैले फसाउन लागि गरे हो कि साँच्चीकै हो कि, त्यस्तो घटनाहरू त बिल्कुलै मात्रामा हुन्छन् हुन चाहिँ। तर पनि अब भिनाजुले नै भनिसकेपछि त पत्याउनु पर्यो। तर यस्तो कार्यमा चाहिँ ढिला गर्नु भएन, छिट्टै नै मेरो भान्जा भान्जी खेलाउने रहर पुरा गर्नु पर्यो कि भिनाजु।
ल बाबु ल, त्यसको लागि बाबु चिन्तै गर्नु पर्दैन, तिम्रो इच्छा चाहना चाँडै पुरा हुन्छ।
हस् भिनाजु हस्, हुन्छ। ल तपाईँ एकछिन यतै आराम गरेर बस्दै गर्नु, म पनि यसो गाउँतिर डुलेर आउँछु है।
बाबु जहिले पनि गाउँ डुल्छु गाउँ डुल्छु भनेर सुन्छु, कि यहाँका केटीसँग कोहीसँग लभ परेछ क्या?
के को लभ पर्नु हो भिनाजु, म जस्तो मान्छेलाई कसले मन पराउँछ र लभ पर्नु? कोही पनि छैनन् मलाई माया गर्ने।
हुन त हो बाबु, बाबुलाई सुहाउने खालको यो गाउँमा केटी नै छैन,
है भिनाजु, केटी नै छैनन् भन्दा पनि केटाकेटी नै छैनन् हो यो गाउँमा त। सबै बच्चाका आमाहरू, दिदीहरू भाउजू टाइपको मान्छेहरू मात्रै छन्। होइन, यो गाउँका केटाकेटीहरू कहाँ गएछन्?
सबै सहरतिर गएछन् बाबु, सबै सहरतिर गएछन्। बाबु बरु सुन त,
के होला भिनाजु, के भन्न खोज्नु भएको भन्नुहोस् न।
त्यो स्वयं सेविका बनेर आएकी छिन् नि, त्यो चाहिँ बाबुलाई सुहाउला जस्तो छ है।
ल कस्तो कुरा गर्नुभएको भिनाजु, त्यत्रो पढे लेखेकी, त्यत्रो ज्ञानी मान्छे, शिक्षित मान्छे, यत्र यत्र गाउँ गाउँमा टोल टोलमा महिला समूह गठन गरेर हिँड्ने मान्छे मलाई सुहाएर हुन्छ भनेको, उसलाई चाहिँ म सुहाउनु पर्दैन? त्यही माथि पनि त्यत्रो पढे लेखेका मान्छेले हामीलाई हेर्छ त, त्यो पनि म जस्तो गोबर गाँठलाई।
गोबर गाँठ चाहिँ होइन है बाबु, तिमी पनि ह्यान्डसम छौ नि।
के को ह्यान्डसम हुनु भिनाजु, ह्यान्डसम भएको भएदेखि त अहिले कतिजना केटीहरूसँग लभ परिहाल्थ्यो नि, खोइ आजसम्म एकजना त छैन। कसैले हेर्दैन हो भिनाजु मलाई, कसैले नै हेर्दैन। ठिकै छ भिनाजु, जेसुकै होस् आउला मेरो पनि तिनी। अब जेसुकै होस् भिनाजु, अब कान्छी दिदीबाट बच्चा हुन्छ भने आयो क्यारे, त्यो काम चाहिँ छिटो हुनु पर्यो क्या।
ल बाबु ल,
हुन्छ भिनाजु हुन्छ, ल तपाईँ यसो आराम गरेर बस्दै गरौँ, म यसो गाउँ डुलेर आउँछु है।
हुन्छ बाबु हुन्छ, घुमेर चाँडै फर्किनु है।
हस् भिनाजु।
ल।
बुढो काम सकिएन भने उता गीता काकीको घरमा सबैजना जम्मा भइसक्यो होला, ढिलो भइसक्यो, छिटो गर्नु न।
ए ल ल ल, यहाँ कुखुराले अति दुःख दिएर यहाँ बल्ल बल्ल भित्र थुनिरहेको
ए सबै भित्र राख्नु भयो त?
छु। राखी राखी जाने भने होइन, जाउँ।
ल ल, म यताबाट जाँदै गर्छु, हजुर आउँदै गर्नु।
ल ल ल, जाँदै गर तिमी, म आइहाल्छु अहिले। ए म पनि एक्लै के बसिरहनु, म नि जानु पर्यो।
कहाँ चाहिँ गएको होला त, फोन पनि लाग्दैन। ल सम्पर्क हुन सकेन भन्छ फोन पनि। कहाँ चाहिँ गयो होला त यो? हिजो बेलुकादेखि घरमा बास छैन। अरे राम राम, घरमा गई भनेर फोन गर्दा उहाँ पनि आएकी छैन भन्नुहुन्छ बा आमाले। अब मैले के जवाफ दिने होला, कहाँ गयो प्रभु? उता गीता काकीकोमा जानुपर्ने ढिलो भइसक्यो, त्यसलाई पनि लिएर जानु पाए दुई चार कुरो सिक्थी भनेको थियो। उसले त मलाई दुःख पनि कति दिएको थियो नि, कहाँ चाहिँ गएको नि? हे प्रभु, अब के गर्ने होला त? गीता काकीको घरमा सबै गाउँले जम्मा हुने भनेको थिए दिदीबहिनीहरू, त्यहाँ कसैले देखेको छ कि? जानु पर्यो त्यता।
सपना हजुर, गीता काकीको जान लाग्नु भयो हो? हामी पनि त्यही त जाने हो भने सँगै जाऊँ न त।
ल ल हिँड हिँड हिँड, सँगै जानुपर्छ ल।
फर्किनु न।
आउँदै गरौँ न, सँगै जाउँ।
सन्चै हुनुहुन्छ? एकदम। गीता काकी आउनु भएको थियो?
हजुर, हाम्रोमा पनि आउनु भएको थियो। नमस्ते है, नमस्ते सबैलाई।
नमस्ते
नमस्ते नमस्ते
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते। ल बस सबैजना, यस्तै हो अब हामीलाई के गर्नु। ल बस बस।
ए बुढो के हो के, जहाँ गए पनि पछि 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 लागेर बसिरहेछौ।
अनि आमा बुढीसँग नबसे कोसँग बस्नु त है? यो अब के भन्ने
हुन्छ त शेरबहादुर, मुढा बस्नु न त।
आमा बस्नु न।
होइन, म यहाँ बसिहाल्छु नि।
बुढीसँग बस्छ कि भने आमा।
यो सपनालाई पनि कति लाज लागेको होला।
शेरबहादुर जहिले बुढीसँग बस्नु मन पर्ने, कसले मन पराउँदो रहेछ नि।
अब जहाँ गए पनि बुढीसँगै बस्ने त नि आमा। होइन, अहिले अन्त बस्यो भए त मलाई मार्दैन नि।
किन मार्ने हो र भने होइन?
अनि कि त बुढीसँग नबसेर कसो बस्नु थियो बाबु? बसेर त ठिक थियो नि।
होइन त बा, भन्नु
हो नि।
यसको बुद्धि
बुढी चाहिँ खराब नि।
महिला धेरै त्यही भएर पेला हो क्या
हो। यो महिलालाई अधिकार बढी दिए भएर होला।
त्यही हो।
त्यसरी बुढालाई खेद्नु कहाँ पाइन्छ? त्यति सोझो बुढालाई
गयो यताबाट।
त्यति सोझो बुढालाई आफ्नो बुढी बाहेक
लठ्याप्रो भन्छ नि।
म त आफ्नो बुढीलाई यसो सँगै बस्दाखेरि अब अलिकति एनर्जी आउँछ,
एनर्जी बढ्छ।
फेरि एनर्जी चाहियो अरे थिएन।
एनर्जी बढ्छ।
नमस्ते सबैजनालाई, नमस्ते।
नमस्ते।
होइन, खुब हाँसो मजाक चल्दैछ त, खुब रमाइलो छ है।
हो त, यहाँ कति रमाइलो भइसक्यो, तिमी किन ढिलो गरेको?
घरमा काम थियो, काम गर्दा गर्दै ढिलो भयो।
हाँसो मजा त सबैले गर्नु पर्यो हेर नानी हो, तर हाम्रो शेरबहादुरलाई श्रीमतीसँग बस्नु पर्यो रे। सुन नानी हो, शेरबहादुरले आफ्नो श्रीमतीसँग नबसेर पर स्त्रीसँग बस्यो भने त यो संसार खत्तम भइगयो नि। हामीले त्यही भएर जहिले पनि आफ्नै श्रीमतीलाई बढी माया गर्नुपर्छ। त्यसरी हामी जनचेतना जगाउँदै जानुपर्छ। मलाई मेरो विचारमा त्यस्तो लाग्छ है। यसा चाहिँ हामीले ख्याल ठल्ला गर्ने होइन, शेरबहादुरलाई सम्मान गर्नुपर्छ।
ल सबैजना बुझ्नुभयो दिदीबहिनी हो मेरो श्रीमानको कुरो? उहाँले आफ्नो श्रीमतीलाई मात्रै माया गर्नुभएको छ, अरू कसैले माया गर्नुभएको छैन।
अन्त त हेर्दै हेर्दिनँ।
त्यही भएर दुईटा पानी मात्र ल्याएको हो नि।
एउटाको बच्चै नभएर अर्को ल्याएको मात्रै हो, मैले अरू त हेर्दै हेर्दिनँ नि, बाध्यता पऱ्यो।
कुरा छोडिदेऊ, सबैजना आउनुभयो, खै शोभा त आइपुगेन नि त।
छोडिदिनु काकी, अरू आउँदै गर्नुहुन्छ। अब हामी चाहिँ काम सुरु गरौँ है।
हुन्छ।
ल फेरि पनि सबैलाई मेरो नमस्कार।
नमस्कार।
म चाहिँ स्वयंसेविका अञ्जना। मैले चाहिँ हजुरहरूको सबैको नाम यहाँ टिपिसकेको छु। अब हजुरहरूले यहाँ सिग्नेचर गर्न मात्रै बाँकी है। ल अब एकछिन ध्यान दिएर सुन्नुहोस् है मेरो कुरा। म हजुरहरूको गाउँमा महिला समूह गठन गरेर केही परिवर्तन गरौँ भनेर आएको छु। हजुरहरू सबैले मलाई सक्दो सहयोग गर्नु है। अहिले हाम्रो टोल छिमेकमा विभिन्न प्रकारका मान्छे छिरेका छन्, जसले गर्दा महिला दिदीबहिनीको जिन्दगी बर्बाद पारेका छन्।
जिन्दगी बर्बाद भएको छ? तर कसरी मिस?
कसरी हुनु नि, तपाईँहरू जस्तै दिदीबहिनीलाई महिला समूह गठन गरेर विभिन्न मान्छे आएर ऋण निकाल्न लगाउँछन्, तर त्यो ऋण तिर्दैनन्। नतिरेपछि घरमा श्रीमान श्रीमती बीच झैझगडा हुन्छ। झैझगडा मात्र हो र कतिपय दिदीबहिनीको त सम्बन्ध विच्छेद पनि भएको छ। त्यसैले यो समूहमा बस्ने दिदीबहिनीहरूले धेरै कुरामा ध्यान पुर्याउनु पर्छ, बुझ्नुभयो?
होइन ए शेरबहादुर, तिमीले चाहिँ कुरा बुझ्यौ कि बुझेनौ?
बुझिरहेको छु बा, बुझिरहेको छु, सुन्दै पनि छु, बुझिरहेको छु।
बुढाबुढी चाहिँ झगडा गर्ने होइन नि, यिनै झगडा जस्तो गर्छौ।
कहाँ झगडा गर्नु बा, बुढीसँग त मस्त टाँसेर बस्ने बा, झगडा गर्नु हुँदैन। झगडा गऱ्यो भने मान्छेले हेप्छ।
त्यसो भए त भइगयो नि।
ल तपाईँहरू सबैजनाले सबै कुरा बुझिहाल्नुभयो। ल पालै पालो यहाँ सही गर्नु त ल आउनु।
शोभा, के भयो? किन यसरी आत्तिएर चिच्याएर कराएकी?
काकी हेर्नुहोस् न, मेरो बहिनी हिजोदेखि घरै छैन, कहाँ गई कहाँ गई? तपाईँहरूले देख्नु भएको छ त? देख्नु भएको छ त काकी तपाईँहरूले?
ल हेर, अनि मैले त कहाँबाट देख्नु? म घर छोडेर कहीँ जान्न, तिम्री बहिनी कहिले मेरो घरमा आउँदिन, अनि कहाँबाट देख्नु मैले त? के के न भएछ भनेको मैले चाहिँ।
कहाँ गई त है? हिजोदेखि घरै आएको छैन।
त्यति जाब कुरालाई पनि टाउको फुटुन्जेल चिच्याउँदै आउनुपर्छ त, के के नै भएछ भनेको हामीले त। ल ल भयो, सबै कुरा छोडिदियो यो कुरा। यहाँ बैठक भइरहेछ, बरु तिमी पनि त्यहाँ गएर बस।
ल हेर्नुहोस् त, महिला दिदीबहिनीमा यस्तो समस्या पनि आइपर्छ। अब उहाँको बहिनी कहाँ जानुभयो होला? यो बैठक त भोलि पनि गर्न सकिन्छ। आज चाहिँ उहाँको बहिनी खोज्न सबैजना मिलेर जाउँ है।
हो नानी, तिमीले एकदम सही कुरो गर्यौ। आज सबैजना त्यही नानीको बहिनी खोज्न जाऊँ।
जान्छ। मिसले एकदम सही कुरा गर्नुभयो। हामी सबैजना मिलेर शोभा दिदीको बहिनीलाई खोज्नु जानुपर्छ।
हो, जानुपर्छ।
ल हिँड जाउँ।
काकी, मैले चाहिँ लुगा चेन्ज गरेर जानु पर्ला है।
हुन्छ हुन्छ नानी, हिँडेर जाउँ।
ल।
होइन, हामी कति दिन चाहिँ यसरी लुकी लुकी हिँड्ने दाइ?
अब यसरी हिँड्ने दिन धेरै समय छैन, धेरै समय होइन। त्यसलाई आजको रातै काट्न दिने होइन। त्यो अघि भर्खरै यो जङ्गलको बाटो हिँड्दै मन्दिरतिर गएको छ, सायद त्यो त्यही बाटो फर्केर आउँछ। हामी त्यो जङ्गलमा लुकेर बस्न पर्छ। त्यसपछि त्यसलाई त्यहीँ त्यसलाई खत्तम बनाउनु पर्छ नि,
दाइ के त्यसलाई खत्तमै गरिदिने त?
गरिदिने हो नि।
त्यो त ठिकै हो। अनि त्यो केटी चाहिँ कहाँ गएछ भने फोन सोन लाग्दैन।
त्यो चाहिँ केटी चाहिँ तिम्रो सम्पर्क हुन पर्ने, मलाई पनि त्यसले फोन गरेकी छैन।
त्यही त, मैले कति खोजेँ, सारा संसार खोजिसकेँ, अहिलेसम्म सम्पर्कमा आएकी छैन। के चाहिँ गर्ने होला? मलाई त टेन्सन भइसक्यो भने।
होइन, त्यसले पनि अलिकति आफ्नो जिम्मेवारी नबुझेको हो नि। यदि जिम्मेवारी बुझेकी थिए भने कहीँ जान पर्दाखेरि मलाई त डरले भन्न सकिनँ भने तिमीलाई त म आज यसो गर्दैछु, यहाँ जान्छु भनेर भनिदिएको भए हामीलाई यो प्लानिङको लागि सहज र सजिलो हुन्थ्यो नि।
हो, यदि त्यो चल्लीले ममाथि छल गरेर कुनै गेम खेलेकी रहेछ भने त्यसलाई पनि म बाँकी राख्ने छैन।
त्यसलाई बाँकी राख्यो भने त त्यो त आफूले नै चोर पाले जस्तो भइहाल्छ नि, त्यसलाई पनि सक्न पर्छ नभए।
फेला त परोस् न दाइ, त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
ल ल, अब यी सबै कुरा छाडिदिउँ। त्यो केटो फर्किने पनि बेला होला। हामी आफ्नो गन्तव्य स्थानमा गएर मजबुतका साथ लुकेर बस्नुपर्छ। कुरा बुझ्यौ नि? हामी कुनै पनि कति पनि पछि परेन। ल यहाँ जाउँ।
ल हुन्छ, जाउँ न। दाइ खोइ त अहिलेसम्म आउँदैन।
आउँछ क्या आउँछ, हतार गरेर हुन्छ। त्यसलाई चाहिँ नि कालले घेरा ल्याउनलाई चाहिँ नि त्यति सजिलो हुन्छ? पुरै बुद्धि नचिउ।
त्यही त, यति झमक्क साँझ परिसक्यो,
चुप लाग्यो क्या, हल्ला नगर। उसले फेरि आउँदा आउँदै बाटामा सुन्यो भने उतै फर्केर जान सक्छ। चुप्प लाएर बस।
जान्छ होइन, न गइसक्यो कि।
आउने बेला हुँदैछ क्या, त्यहाँ हुँदैछ।
कति बजेर अहिले?
बज्यो नि, हेर न यहाँ।
आउँछ होला त दाइ? अलि चाँडो आइज नि, अलि चाँडो।
रिता, यो सब
दाइ सकिन त सकियो, अब यसलाई यहीँ राख्ने हो?
यसलाई कहाँ यहाँ राख्ने लाठी? ऊ त्यहाँ खाल्टो छ, त्यहाँ हाल्ने हो नि त।
खोइ कहाँ छ?
कहाँ छौ? ऊ त्यहाँ छ। अब यहाँ सुन, यो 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 त राख त खुट्टा समेत मोटो हाल त्यहाँ बोक्नुपर्छ, त्यहाँ हाल्नुपर्छ।
मान्छे अघि खाल्टो छ त?
ए तेरिका भनेपछि मनमा होला न क्या, मान्छे आउँछ।
उचाल्नु न दाइ, उचाल्नु।
यहीँ फालिदिएपछि अब यहाँ सुन, यहाँ फालिदिएपछि सक्सेस भयो, तैँले जहाँ हाल्नु त। रिता, काम हाम्रो तमाम भयो, अब यो जिन्दगीभर उठ्न सक्दैन।
सक्दैन दाइ,
चस लै नजाउँ।